सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्ने तयारी तीव्र पारेको छ, तर नेकपा एमाले आन्दोलन चर्काउने तयारी गरिरहेको छ। अधिकांश राजनीतिक दलहरूले निर्वाचनको तयारी गरिरहे पनि एमाले भने फागुन 21मा चुनाव नहुने दावी गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित देशव्यापी जागरण अभियान चलाइरहेको छ। निर्वाचन आयोगले छलफलका लागि बोलाउँदा पनि सहभागी नभएको एमाले असंवैधानिक सरकारले चुनाव गर्न नसक्ने दावी गरिरहेको छ।
जति उफ्रिए पनि फागुन 21मा त समय त सिद्धिन्छ त। म्यादी पनि कति छ भन्दाखेरि 4 महिना बाँकी छैन। फुर्ती चाहिँ घामजुन रहिन्जेल रहने हुन् कि जस्तै फुर्ती छ फेरि। 4 महिना बाँकी छैन। मानिलिउँ उनीहरूले 40 वर्ष खाने हुन् कि जस्तो गरेर यसो गरिदिन्छु भनेको छ, उसो गरिदिन्छु भनेको छ, ताउर र माउर गरेको छ। ए चुनाव गराएर देखाउनु त।
जेनजी आन्दोलनपछि गत असोज 29 देखि 31 गतेसम्म बसेको एमाले केन्द्रीय कमिटिको बैठकले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने निर्णय गरे पनि चुनावको विषयमा मौन बस्यो। त्यसपछि एमालेका नेताहरूले सरकार गठन नै असंवैधानिक भन्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने मागसहित सडकमा आएका छन्। अध्यक्ष केपी शर्मा ओलीले विघटित प्रतिनिधि सभाका आफ्ना पूर्व सदस्यहरूलाई डाकेर जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारसँग निर्वाचन गर्ने अधिकार नभएको स्पष्ट गर्दै सडक आन्दोलनमा उत्रिन निर्देशन नै दिएका छन्। एमाले पालिका र जिल्ला स्तरमा विरोध प्रदर्शन तथा सभा सम्मेलनको आयोजना गरिसकेको छ। साथै प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत जाने निर्णय पनि गरिएको छ। अदालत र सडक आन्दोलन एकैसाथ अघि बढाउने रणनीतिमा एमाले रहेको छ। एमाले पूर्व सांसदहरूबाट हस्ताक्षर सङ्कलन गरी संसद पुनर्स्थापनाका लागि मुद्दा अघि बढाउने तयारी गरिरहेको छ। प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालको नेतृत्वमा हस्ताक्षर अभियान सञ्चालन गर्ने योजना रहेको छ।
मैले पनि धेरैपल्ट संविधान पल्टाएँ, धेरैपल्ट संविधान हेरेँ। यो पूर्ण रूपमा असंवैधानिक छ। यसले संवैधानिक छु भनेर दाबी पेश गर्नै सक्दैन, यसले तर्क पेश गर्नै सक्दैन। यसले संवैधानिक छु, लोकतान्त्रिक छु, लोकतन्त्रको पक्षमा छु, यसले भन्नै सक्दैन। यसले भन्ने एउटै कुरा के हो भने अराजकता, आगलागी, तोडफोड र लुटपाटलाई क्रान्ति भनेर क्रान्तिबाट बनेको हुँ भन्ने हो।
एकातिर केन्द्रीय नेताहरू संसद विघटनको बचाउ गर्दै अदालतमा मुद्दा लडिरहेका छन् भने अर्कोतिर सडकमा प्रदर्शन र तोडफोडका घटनाहरू बढ्दैछन्। सिमरा र तराईका विभिन्न जिल्लामा भएको हिंसाले निर्वाचनको वातावरण बिगार्ने प्रयास गरेको देखिन्छ। तर एमाले नेताहरूले भने उल्टै माओवादी र राजावादीहरूले जेनजीको नाममा तोडफोडमा संलग्न भएको आरोप लगाइरहेका छन्।
सिमरा एयरपोर्ट बन्द भयो। हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन। प्लेन बस्न नसकेपछि या त जाँदै गएन, यहीँबाट रोकियो, हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ?
अर्कोतिर एमाले राजावादी फर्काउने अभियान चलाइरहेका दुर्गा प्रसाईलाई हतियार बनाएर सरकारमाथि प्रहार गरिरहेको छ। सरकारले सोमबार मध्यरात भक्तपुरस्थित निवासमै सुतिरहेको अवस्थामा प्रसाईलाई सार्वजनिक शान्ति विरुद्धको काम गरेको अभियोगमा पक्राउ गरेको थियो। सोही दिन दिउँसो उनले जेनजी आन्दोलन तथा सरकार विरुद्धका सामग्री भिडियो मार्फत प्रसारित गरेका थिए। एक समय आफू प्रधानमन्त्री हुँदा प्रसाईलाई बारम्बार पक्राउ गरेका ओलीले अहिले भने उनीमाथिको पक्राउको विरोध गर्दै तत्काल रिहाईको माग गरेका छन्। तर यो माग प्रसाईप्रति देखिएको आत्मीयताका कारण होइन, कार्की नेतृत्वको सरकार विरुद्ध रणनीतिक प्रहारको रूपमा आएको प्रश्न देखिन्छ।
म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन हो। सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट।
यसले पनि एमाले लोकतन्त्रको नाममा अराजकता फैल्याउने खेल खेलिरहेको प्रश्न पारेको छ। अर्कोतर्फ प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित जागरण अभियान चलाइरहेका एमाले भित्रभित्रै भने चुनावकै तयारी गरेको कतिपयको बुझाइ छ। यो अभियानलाई पार्टीको लोकप्रियता जाँच्ने, विगतका गल्ती कमजोरीको समीक्षा गरेर अघि बढ्ने रणनीति एमाले लिएको देखिन्छ।